पुरुषोत्तम मास महात्म्य नवौं अध्याय। ओम नमो भगवते वासुदेवाय। दीनबन्धु करुणाका सागर भगवान श्री कृष्ण पुरुषोत्तमको चरण कमलमा भक्तिपूर्वक ढोग गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन नौ अध्याय सुरु गर्दैछौँ। नैमिषारण्यको पवित्र भूमिमा सुतजीले ऋषिहरूलाई भन्नुभयो, हे मुनिहरू, जब भगवान नारायणले द्रौपदीको पूर्वजन्मको कथा सुनाउनुभयो, अब देवर्षि नारद अत्यन्तै विस्मित हुनुभयो। नारदजीले सोध्नुभयो, हे प्रभु, पिताको मृत्युपछि ती मेधावी ऋषिको कन्याले त्यो सुनसान वनमा कसरी समय बिताइन्? उनले आफ्नो दुःख निवारणका लागि के गरिन्? कुन महान मुनिले उनको उद्धार गर्नुभयो? कृपया गरेर मलाई विस्तार गर्नुहोस्। भगवान नारायणले भन्नुभयो, हे नारद, ध्यानपूर्वक सुन। आफ्ना पितालाई सम्झँदै ती कन्याको समय अत्यन्तै कष्टपूर्वक बितिरहेको थियो। उनको अवस्था गोठाबाट छुटिएको एउटा असहायक बाछो र आफ्नो समूहबाट भट्किएकी एउटी मृगनी जस्तै भएको थियो। उनको घर शून्य थियो। आँखामा सधैँ आँसु हुन्थे र हृदय दुःखको अग्निमा जलिरहन्थ्यो। उनले आफ्नो जीवनमा कुनै मार्ग देखेकी थिएनन्। उनको मनमा एउटै मात्र चिन्ता थियो, मेरो विवाह भएन, अब मेरो भविष्य के होला, मेरो रक्षा कसले गर्ला? त्यही समयमा एउटा दिव्य संयोग पर्यो। ती कन्याको दुःख दूर गर्नका लागि साक्षात् महादेव अंश मानिने दुर्वासा ऋषि त्यहाँ आइपुग्नुभयो। दुर्वासा मुनि अत्यन्तै तेजस्वी हुनुहुन्थ्यो। उनको जटा भगवान शङ्कर जस्तै देखिन्थ्यो र उहाँ आफ्नो क्रोधका लागि प्रसिद्ध भए तापनि भित्रबाट अत्यन्तै कृपालु हुनुहुन्थ्यो। आफ्नो कुटीमा यस्ता महान सन्तलाई देखेपछि ती कन्याको मनमा आशाको नयाँ किरण जाग्यो। उनले अत्यन्त श्रद्धा र विनम्रताका साथ मुनिको स्वागत गरिन्। उनले ऋषिलाई अर्घ र पाद्य अर्पण गरिन् र वनमा उपलब्ध सुगन्धित फल फूलहरूले उहाँको पूजा गरिन्। ती कन्याले हात जोडेर नम्र स्वरमा भनिन्, हे महाभाग, आज तपाईँको आगमनले मेरो यो दरिद्र आश्रम धन्य भएको छ। पक्कै पनि मेरो पिताजीको तपस्या र पुण्यको फलले गर्दा नै आज मैले तपाईँ जस्तो महान सन्तको दर्शन पाउने सौभाग्य प्राप्त गरेको हुँ। मेरा सबै व्रत तपस्या आज सफल भए। कन्याको सेवा भाव र विनम्रता देखेर दुर्वासा ऋषि अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले मधुर स्वरमा साथ भन्नुभयो, हे पुत्री, तिमी एक श्रेष्ठ र धर्मपारायण कन्या हौ। तिम्रो पिताको तपस्या साँच्चै सफल भएको छ। म तिम्रो दुःख बुझ्न सक्छु। तिमी अहिले अनाथ र व्याकुल छौ, तर चिन्ता नगर, म तिम्रो कल्याणको मार्ग अवश्य प्रशस्त गर्नेछु। यसरी ती शोकाकुल कन्या र दुर्वासा मुनिको भेट भयो। मुनिले ती कन्याको दुःख निवारणका लागि कुन दिव्य उपाय बताउनुभयो भन्ने कुरा अर्को अध्यायमा वर्णन गरिएको छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको दुर्वासा कन्या संवाद नामको नौ अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।